तनहुँको व्यास नगरपालिका 11 फरकचौरका तिम्ल्याहा दाजुभाइले एकैपटक एसईई उत्तीर्ण गर्नुभएको छ। तिम्ल्याहा मध्येका जेठा प्रवीण अधिकारी र कान्छा प्रतापले ए ग्रेड र माइला असिमले बी+ ग्रेड ल्याएर एसईई उत्तीर्ण गर्नुभएको हो। एसईईसम्म अध्ययन गरेकै बाराही माविमा कक्षा 11मा व्यवस्थापन संकायमा उहाँहरू भर्ना हुनुभएको छ। तिम्ल्याहा दाजुभाइले आफ्नो भविष्यको योजना यसरी सुनाउनुहुन्छ।
12 भ्याएपछि अफिसर क्याडेटमा भिड्ने चाहना छ। राम्रै भयो भने आर्मीतिर जान्छु होला।
11-12 चाहिँ अब पढ्दै जाऊँ, हेर्दै जाऊँ, अब के हुन्छ, अब भविष्यमा अब इच्छा के हुन्छ, केसमा जान लाग्छ। अब इच्छा अनुसार अब विदेश नै गइन सकिन्छ कि दाइले भनेको जसरी आर्मी नै हुन सकिन्छ।
अहिले खासै त्यसको बारेमा सोच चाहिँ गरेको छैन। पछि हुँदै गयो भने यतैतिर बसौँला कि विदेशतिर जाउँला, सोच चाहिँ विदेशतिर जाने सोच छ।
तिम्ल्याहाकी आमा गोमा अधिकारी छोराहरू ज्ञानी मेहनती रहेको र एसईई पास हुँदा परिवारमा मात्रै नभई गाउँ समाजमा नै खुसी छाएको बताउनुहुन्छ।
बाबुहरूले अहिले यसरी तिनैजनाले यति राम्रै अङ्क ल्याएर पास गर्नुमा त मलाई त अति नै खुसी, म खुसी भयो भन्दा पनि अझ गाउँहरूलाई सबै जिल्लैभरिलाई नै अति नै गौरवको कुरो भएछ सर।
तिम्ल्याहा अध्ययनरत बाराही माविका प्रधानाध्यापक हिराबहादुर अधिकारीले घरको काम गरेर पनि उनीहरूले एसईईमा राम्रो नतिजा ल्याएको बताउनुहुन्छ।
यो तिनजनाको घरायसी काममा पनि तिनैजना त्यत्तिकै लाग्ने र यो पढाइको हिसाबमा पनि उत्तिकै लागेर त्यही अनुसारको चाहिँ तिनैजना चाहिँ एकैचोटि सँगै एसईई पास गर्न सफल भएका छन्।
अध्ययनसँगै घरको काममा समेत बाबुहरूले सहयोग गर्ने गरेको तिम्ल्याहाका बुबा पदमबहादुर अधिकारी बताउनुहुन्छ।
यसो काम गरेर चाहिँ गोठमा काम पनि गर्छन् मेरो बाबुहरूले है। बिहान बेलुकी पनि सहयोग गरेर घाँस मेसिनमा काटेर पनि लान्छन् है। अनि अब स्कुल पनि जान्छन् कि बाबुहरू बेलुकाको समय भएपछि ट्याक्क मेरो ड्याडीलाई के सहयोग गर्नुपर्छ म गर्छु भन्छन् कि।
तिम्ल्याहा दाजुभाइले एकैपटक एसईई दिएर एउटै विद्यालयमा अध्ययनमा जाँदा विद्यालय शिक्षक एवं जिल्लावासी नै हर्षित भएका छन्। श्रीहरि पौडेल, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, तनहुँ।